NPL franchise team जनकपुर बोल्ट्स फाइनलमा पुगेदेखि नै एउटा नाम चर्चामा छ। जनकपुर च्याम्पियन बनेपछि त सोसल मिडियामा झन धेरै चर्चा भइरहेको छ। त्यो नाम हो जिम्मी निशम। निशमका लागि पनि मिठो संयोग के बनेको छ भने संसारभर विभिन्न देशमा पुगेर फ्रेन्चाइज लिग खेले पनि उनी आबद्ध कुनै पनि टिमले उपाधि जित्न सकेको थिएन। तर जनकपुर बोल्ट्स एनपिएल च्याम्पियन बनेसँगै निशम अब उपाधिविहीन छैनन् र जनकपुरलाई उपाधि दिलाउन उनकै भूमिका सबैभन्दा महत्त्वपूर्ण रह्यो। तपाईलाई बताइदिउँ, यी तिनै जिम्मी निशम हुन् जो केही वर्ष अघि आइपिएलमा भारतका महेन्द्र सिंह धोनीको ब्याटिङ शैलीबारे टिप्पणी गरेर विवादमा परेका थिए। एनपिएल फाइनलमा लाहिरु मिलान्था चम्किए पनि कर्णालीलाई हराएर जनकपुरलाई फाइनलसम्म ल्याउन निशम मुख्य भर्याङ बनेका थिए। अगाडि 5 ब्याटर नचलेपछि चरम दबावमा परेको जनकपुरले निशमलाई पठाएको थियो। उनले 17 बलमा 45 रन जोडेर टिमलाई हार्नबाट जोगाइदिए। निशम त्यो खेलपछि प्लेयर अफ the match पनि घोषित भएका थिए। उनी न्युजिल्यान्डका ब्याटिङ अलराउन्डर हुन्। उनी पहिलो संस्करणको एनपिएलमा सबैभन्दा बढी 23 छक्का प्रहार गर्ने खेलाडी हुन्। उनले 9 खेलमा 7 विकेट पनि लिएका छन्। 9 खेलबाट 247 रन बनाएर उनी प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा 5औं स्थानमा छन्। निशमको नाममा एक मेडन ओभर पनि छ। मेडन ओभर अर्थात् कुनै एक ओभरमा ब्याट्सम्यानलाई रन बनाउन नदिनु हो। प्रतियोगितापछि उनले क्रिकेटप्रतिको क्रेज र पाहुनालाई गर्ने आतिथ्यता आफूले नेपालभन्दा अन्त कतै पनि यस्तो बढी नदेखेको बताए। यति ठूलो सङ्ख्यामा क्रिकेट समर्थक कतै पनि नभेटेको उनको भनाइ थियो। उनी निकै सन्तुष्ट र खुसी देखिन्थे। निशम यसै वर्ष बङ्गलादेश प्रिमियर लिग BPL खेलेर नेपाल आएका हुन्। BPLमा उनले रङ्गपुर राइडर्सबाट खेलेका थिए। केही खेलमा उनी प्लेयर अफ the match घोषित पनि भएका थिए। रङ्गपुर राइडर्स प्रतियोगिताको क्वालिफायर 2मा गएर फर्च्युन बारिसालसँग 6 विकेटले पराजित भएको थियो। जिम्मी निशमको पुरा नाम जेम्स डोग्लास सिहान निशम हो। जिम्मी उनको निकनेम हो। आफ्नो सोसल मिडियामा उनले जिम्मी नाम नै प्रयोग गर्ने गरेका छन्। न्युजिल्यान्डको राष्ट्रिय टिममा रहेर उनले सबै फर्म्याटका प्रतियोगिताहरू खेलिसकेका छन्। यसअघि उनले इन्डियन प्रिमियर लिगमा Delhi Capitals, Kolkata Knight Riders, Punjab Kings, Mumbai Indians र राजस्थान रोयल्सबाट खेलेका थिए। उनी आइपिएल 2022मा 2.25 करोड रुपियाँमा राजस्थानमा अनुबन्धित भएका थिए। आइपिएलको कुरा गर्दा एक म्याचमा महेन्द्र सिंह धोनीबारे टिप्पणीलाई लिएर निशम विवादित पनि बनेका थिए। 16 मे 2019मा चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच आइपिएल म्याच भइरहेको थियो। यस क्रममा महेन्द्र सिंह धोनीलाई थर्ड एम्पायरले not out घोषित गर्यो। विभिन्न खेलाडीले थर्ड अम्पायरको त्यो निर्णयप्रति विमति जनाएका थिए। क्यामेराको एङ्गल नै त्यस्तो भएका कारण धोनी क्रिजभित्रै रहेको जस्तो देखिएको उनीहरूको दाबी थियो। तर निशमले चाहिँ आफ्नो असन्तुष्टि ट्विटर मार्फत पोखे। उनले लेखेका थिए, हाम्रो खेलप्रति प्रशंसकले देखाएको लगाव र क्रेज तारिफयोग्य छ। मलाई यो मनपर्छ। मेरो मनमा एमएस धोनीप्रति धेरै सम्मान छ, तर जो कसैले तल देखाइएको तस्बिरलाई हेरेर कसरी आउट होइन भन्न सक्छ, यसले वास्तवमा मलाई आश्चर्यचकित बनाएको छ। उनको यस्तो टिप्पणीले धोनी प्रशंसकको ध्यान खिच्यो। त्यसैले उनको ट्विटमा जवाफको बाढी आयो। पछि निशमले त्यो ट्विट हटाएर आफूले किन त्यस्तो लेखेको भनेर अर्को ट्विट मार्फत प्रस्ट्याउने प्रयास गरेका थिए। रोचक के भने निशमलाई सबैभन्दा बढी मनपर्ने ब्याटर भने उनै धोनी र न्युजिल्यान्डकै मार्टिन गप्टिल हुन्। बलरमा भने उनलाई न्युजिल्यान्डकै टिम साउथीको बलिङ खुब मनपर्छ। न्युजिल्यान्डको अकल्यान्डमा 17 सेप्टेम्बर 1990मा जन्मेका जिम्मी निशम देब्रे हातले ब्याटिङ गर्छन्। उनले 14 फेब्रुअरी 2014मा भारत विरुद्ध टेस्ट क्रिकेटमा डेब्यू गरेका थिए। ओडिआईमा उनले 19 जनवरी 2013मा दक्षिण अफ्रिका विरुद्ध पहिलोपल्ट खेलेका थिए। घरेलु साना प्रतियोगितामा बबाल प्रदर्शनपछि उनले सन् 2012-13मा न्युजिल्यान्डको दक्षिण अफ्रिका भ्रमणमा T20 cricket म्याचसँगै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्ने मौका पाएका थिए। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेदेखि नै उनी न्युजिल्यान्डको टिमका प्रमुख खेलाडीका रूपमा थिए। फिल्डमा एग्रेसिभ भएर खेल्ने उनको नेचर छ। एक अन्तर्वार्तामा उनले भनेअनुसार अस्ट्रेलिया र इन्डिया विरुद्ध खेल्न उनलाई खुब मनपर्छ। फेब्रुअरी 2014मा निशमले भारत विरुद्ध टेस्ट डेब्युमा शतक बनाएका थिए। अर्कातिर कप्तान ब्रान्डन म्याकमुलम टेस्टमा ट्रिपल सेन्चुरी बनाउने पहिलो ब्ल्याक क्याप बने। सन् 2019मा न्युजिल्यान्ड विश्वकप क्रिकेटको उपाधि नजिक पुग्दा निशम महत्त्वपूर्ण खेलाडी थिए।
टुर्नामेन्टमा उनले ब्याटिङ र बलिङ दुवैमा बवाल गरेर देखाए। उनले 3 विकेट लिएर अन्तिम बलमा रनआउट गरी 50 ओभरपछि 241 रनको स्कोर बराबर गरिदिएका थिए। यद्यपि सुपर ओभरमा इङ्ल्यान्ड विजय हुन पुग्यो। त्यो बेला निशमका टिममेट मार्टिन गप्टिल एनपिएलमा विराटनगर किङ्सबाट खेलेका थिए। जिम्मी निशमले टेस्ट क्रिकेटमा 12 म्याचबाट 709 रन बनाएका छन्। उनको हाई स्कोर 137 छ। ओडिआईमा 76 म्याचबाट उनले 1495 रन बनाएका छन्। एउटा खेलमा उनले सबैभन्दा बढी 97 रन बनाएका छन्। टी20आईका 79 खेलमा उनले 944 रन बनाएका छन्। यो फर्मेटमा भने उनको उच्च स्कोर 48 रन छ। बलिङतर्फ टेस्टमा उनले 12 म्याचमा 1076 बलमा 675 रन दिएर 14 विकेट लिएका छन्। ओडिआईमा निशमले 76 म्याचबाट 2448 बलमा 2556 रन दिएर 71 विकेट लिएका छन्। उनले टी20 इन्टरनेसनल फर्मेटमा 79 खेलमा 711 बलमा 1078 रन दिएर 39 विकेट लिएका छन्। टेस्टमा उनको स्ट्राइक रेट 66.32, ओडिआईमा 99.17 र टी20आईमा 161.41 छ। उनले विभिन्न घरेलु तथा अन्तर्राष्ट्रिय टिमका लागि खेलिसकेका छन्। Caribbean premier team Guyana Amazon वारियर्सदेखि नेपाल premier league जनकपुर बोल्ट्ससम्म। न्युजिल्यान्डकै under 19 New Zealand A, Otago, Caribbean Premier League team Guyana Amazon Warriors, Derbyshire, Kent, Wellington, Trinbago Knight Riders, Edmonton Royals, New Zealand 11, Wales Fire आदि उनले खेलेका टिम हुन्। उनकी श्रीमती पूर्व magic net bowler Alex McLeod Smith हुन्। एनपिएल उपाधि जितेपछि जिम्मी निशमले अबदेखि प्रतियोगिता निरन्तर हुने विश्वास र कामना पनि व्यक्त गरेका थिए।
शिलापत्र।